यसको बसाइको समस्याको हिसाबले अब केही कुरा त हामीसँग भएको स्रोत साधनको पूर्णता गरेर त अब डेस्क बेन्चको कुरा, कार्पेटको कुरा, अब हामीसँग जति स्रोत साधन छ त्यसलाई त केही व्यवस्थापन गर्दै गइरहेका छौँ र पूर्ण जति अहिलेको हिसाबले शैक्षिक विद्यार्थीहरूलाई जति बसाइमा जति राम्रो खालको व्यवस्थापन हुनुपर्थ्यो त्यो भइरहेको छैन। यो कुरालाई अब हामीसँग भएको स्रोत साधनले सबै कुरा भ्याइरहेका छैनौँ। अन्य अन्य पनि हामीले गर्नुपर्छ। अन्य अन्य एउटा विद्यालय मात्र नभई अन्य संरचनाको कुरा, अन्य कार्यक्रम पनि गर्नुपर्ने हुँदाखेरि हामीसँग आएको थोरै बजेटले व्यवस्थापन हुन सक्दैन। अब यसलाई व्यवस्थापन गर्ने कुरामा अब अन्य निकायहरू, गैर सरकारी सङ्घ संस्थाहरू, माथिल्लो तहको प्रदेश सङ्घ सरकारलाई पनि हामीले आह्वान माग गरिरहेका छौँ, तर यो ध्यान पुगिरहेको छैन र हाम्रो तर्फबाट गर्ने कुरालाई पूर्णता गर्ने प्रक्रियामै छौँ। अब अपुगता भइरहेकै छ। अपुगताकै बिचबाट त यहाँको दुविधा भनेको हजुरको के छ भन्दाखेरि मुख्यतः रूपमा अहिले सङ्घीय अनुदान र गाउँपालिका अनुदानले त जिन तिन सरकार के अरे विद्यालय सञ्चालन गरेका छौँ। यो निजी स्रोतमै हो। हाम्रो दरबन्दीको हिसाबले प्राविधिक तहको मात्र दरबन्दी छ। आधारभूत र मावि हामीले निजी स्रोतमै सञ्चालन गरेका छौँ। त्यसो हुँदा समुदायको सक्रियता, समुदायसँग हरेक कुराका छलफल बहस गर्ने कुराहरू, हरेक कुराहरू अब स्थानीय सरकारले गरे जस्तो पूर्णता रूपमा पनि नदेखिने, तर यो गर्नको लागि पनि हामीले रात दिन अहोरात्र खटिरहनु पर्ने र यतिको व्यवस्थापन गर्न पनि एकदम पीडादायक हिसाबले गरिरहेका छौँ। यो अलपत्र पर्नको कारण मुख्यतः रूपमा हुनुहुन्छ भने प्रदेश सरकारको नै हामीले पटक पटक भनिरहेका छौँ। त्यो मन्त्रालय, सामाजिक विकास मन्त्रालयलाई पनि हामी निर्णय गरेर पठाएका छौँ र यो गाउँपालिकाले सञ्चालन गरेका कारणले गाउँपालिकामा पनि अघिल्लो बेला कार्यकालको अध्यक्ष उपजनबहादुर शाही हुनुहुन्थ्यो। उहाँसँग पनि हामी गएर यसको प्रक्रिया के कस्तो हो भनेर पनि हामी उपभोक्ता समिति, विद्यालय व्यवस्थापन समिति र हामी प्रतिनिधिहरू पनि गएर छलफल गऱ्यौँ। तर यो बिचमै अलिकति अझै यसको पूर्ण भुक्तानी, अब उपभोक्ताले पाउने भुक्तानी पनि 2 लाख रुपियाँ अनि विद्यालयकै खातामा छ। जति बेला थोरा बहुत यो यथार्थ भित्री कुरा भन्दा थोरै त्यति बेलाको प्राविधिक र उपभोक्ता समितिको मिलामतोले अलिकति झ्यालसम्म बनाएको यसको भुक्तानी छ, तर झ्यालसम्म पनि बनेको छैन। अहिले हामीले झ्यालसम्म बनाऊ, त्यो पूर्ण भुक्तानी लैजाऊ भनेका छौँ विद्यालयबाट पनि, हामी प्रतिनिधिको तर्फबाट पनि। उहाँहरूले झ्यालसम्म नबनाउने, त्यही भएकै रकम पनि भुक्तानी भएन। त्यसलाई पुनः पुनः निरन्तरतामा जाने कुराहरूमा अब त्यो उपभोक्ता समितिको पनि अब त्यो पूर्ण भुक्तानी नलिऊ, काम नभएको हिसाबले अलि अलपत्र पऱ्यो र हामीले भन्ने कुरा त भनिरह्यौँ। हाम्रो पनि लगभग लगभग प्रोसेस त गरिरहेका छौँ, प्रोसेसमा अपुगता रह्यो नै भनौँ भयो। अब यति बेला पनि अब हामीले गरिरहेकै थियौँ, यति बेलाको बजेटमा पनि परिरहेको कुरा देखिँदैन। अब यहाँहरू मार्फत, मिडिया मार्फत पनि पूर्ण ध्यान आकर्षण गरेर यो राज्यको लगानी अधुरो रहेको यसलाई पूर्ण रूपबाट, सशक्त रूपबाट उठाएर अब हामी पनि हाम्रो प्रक्रिया पुरा गर्ने नै छौँ, माग अधुरो रहेको निर्णय गर्ने नै छौँ। हजुर माध्यमबाट पनि गएर यसलाई आशा गरौँ अघिल्लो पछिल्लो आउँदो आर्थिक वर्षमा सम्पन्न होस् भन्ने मैले आशा र अपेक्षा र अनुरोध पनि राख्दछु।